शान्ति सुरक्षा भान्ने खालका अभिव्यक्ति दिएको आरोपमा थुनामा रहेका दुर्गा प्रसाईले केही दिनअघि धार्मिक गुरुहरूको मठमै गएर आफ्नो आन्दोलन र आर्थिक सहायताबारे छलफल गरेका थिए। पक्राउ पर्नुभन्दा केही दिन अघि मात्रै उक्त छलफलको भिडियो हिमाल न्युजले सार्वजनिक गरेको रहेछ। त्यसमा माला लगाएर बसेका प्रसाईले धर्मगुरुहरूसँग आफ्नो आन्दोलनका लागि आर्थिक सहयोग मागेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिएको प्रसाईले नेपालको राष्ट्रियता र हिन्दू धर्म खतरामा परेको भन्दै त्यसलाई जोगाउन आन्दोलनका लागि धर्मगुरुहरूसँग चन्दा मागेका हुन्। यो आन्दोलनलाई सहयोग गर्न तपाईँहरूले के गर्न सक्नुहुन्छ? बिना पैसा त आन्दोलन हुँदैन। मैले लड्न यो अन्तिम लडाइँ हो, उनले भनेका छन्। यो लडाइँ लड्न मलाई हतियार चाहिएको छ। हतियार भनेको बन्दुक वा गोलीगट्ठा होइन, मलाई अहिले पैसा चाहिएको छ। यो पैसा मैले व्यक्तिगत प्रयोगका लागि माग्न आएको होइन, देश जोगाउन पैसा चाहिएर माग्न आएको हुँ, उनले भनेका छन्। यति मात्र होइन, उनले आफ्नो आन्दोलनमा सहयोग गर्न देशभरिबाट साधु सन्त बोलाउन पनि धर्मगुरुहरूसँग आग्रह गरेका छन्। म गेरु वस्त्र बिनाको जोगी हुँ, दुर्गा माताको भक्त हुँ। मैले पाथिभरा माताको दर्शन गर्न जाँदा आफ्नो छोराछोरीका लागि केही मागिनँ। यो व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने शक्ति दिनुहोस् भनेर मागे। उनी भन्छन्, यो व्यवस्था परिवर्तन भएन भने म आफ्नो मुख देखाउन आउँदिनँ भनेर पाथिभरा मातालाई भनेर आएको छु। दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता र धर्मको दुहाई दिँदै आन्दोलन गर्ने नाममा चन्दा मागेको धर्मगुरु मात्र होइन, उनीहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी सिइओहरूसँग पनि चन्दा मागेको खुलेको छ। हामीले विभिन्न ब्याङ्कका सिइओहरूसँग कुरा गर्दा करिब आधा दर्जन सिइओले दुर्गा प्रसाईको समूहबाट चन्दा माग गर्दै चिठी आएको पुष्टि गरेका हुन्। उहाँहरूले चिठी पठाएर आर्थिक सहायता माग गर्नुभएको छ, एकजना सिइओले भनेका छन्। अर्का ब्याङ्कका सिइओले चिठीका अतिरिक्त चन्दा माग गर्दै मौखिक कुराकानी पनि भएको जानकारी दिएका छन्। पक्राउ पर्नुभन्दा अगाडि उहाँले मौखिक कुराकानी गरेर चन्दा माग गर्नुभएको थियो। ती सिइओले प्रसाईको भनाइ उद्धृत गर्दै भने, तपाईँहरूले विगत काङ्ग्रेस र एमालेलाई आर्थिक सहयोग गर्नुभयो, अब मलाई सहयोग गर्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले ऋण मिना गर्नुपर्छ भन्ने माग समेत राख्दै आएका प्रसाईले आफू ब्याङ्क विरुद्ध होइन, संविधान विरुद्ध नै लागेको सहयोग गर्न आग्रह गरेकाले ती सिइओले जानकारी दिएका थिए। तपाईँहरू मलाई ब्याङ्क विरुद्ध लागेको मान्छे भनेर नसोच्नुहोस्, म ब्याङ्क विरुद्ध लागेको होइन, मेरो आन्दोलन संविधान विरुद्ध हो। त्यसैले पहिले काङ्ग्रेस र एमालेलाई सहयोग गरे जस्तै अब मलाई सहयोग गर्नुहोस्, प्रसाईको भनाइ उद्धृत गर्दै एक सिइओले भनेका थिए।